अस्ट्रेलियादेखि एकजना महिलाले चाहिँ नि एउटा स्ट्याटस लेखेकै भरमा उहाँलाई चाहिँ पक्रिएको थियो, उहाँलाई जेलमा पनि हालियो। त्यस्तो घटनाहरूले गर्दा कलाकारको चरित्रमाथि चरित्र हत्या हुने हो, त्यस्तो कुराहरूलाई चाहिँ नि सरकारले कुन रूपमा र कसरी परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ? अनि हाम्रो सूदन किराँतीज्यूलाई चाहिँ मेरो एकदमै यो एमसिसीको बारेमा छ। एकचोटि तपाईँले इन्टरभ्यूमा एमसिसी राम्रो छ भनिदिनु भएको थियो है, तर श्रम संस्कृति पार्टीले सुरुदेखि नै नो एमसिसी भन्दै आएको छ र तपाईँले अहिले श्रम संस्कृति पार्टीमा आबद्ध भएदेखि एमसिसीलाई कुन नजरले हेर्नु भएको छ? र दुवैजनालाई मेरो प्रश्न चाहिँ के रहन्छ भने यो अहिले भर्खरै हामीले देखेको रोजगारी नपाएर चाहिँ नि 17-18 वर्षका बाबु चाहिँ 16 वर्षको जस्तो लाग्यो, तर नागरिकतामा चाहिँ नि नम्बर बढाएर विदेश गएको एकदमै भाइरल भएको थियो त्यो फोटो है। अब त्यसलाई रोक्न श्रम संस्कृति पार्टीले के गर्दैछ? र हिजो भर्खरै एकजनाले आत्मदाह गर्नुभयो र साथसाथै अहिलेसम्म यो नयाँ सरकार आएदेखि 7 जनाले आत्मदाह गरिसक्नुभयो। अब यो सरकारलाई सबैभन्दा निश्चल पवित्र प्रतिपक्षी श्रम संस्कृति पार्टी रहिआएको छ र यसलाई कसरी तपाईँहरूले ह्यान्डल गर्नुहुन्छ, कुन रूपले खबरदारी गर्नुहुन्छ, यो मेरो प्रश्न। ल धन्यवाद हजुरहरूलाई।
दोस्रो प्रश्न भन्नु त, दोस्रो प्रश्न मैले बुझिनँ। यो लास्टभन्दा माथिको
दोस्रो प्रश्न एकजना भाइ अस्ति भर्खरै जानुभएको थियो नि विदेश, एकदमै भाइरल भएको थियो, सानो बाबु हुनुहुन्थ्यो, 16-17 वर्षको जस्तो देखिएको थियो, नागरिकतामा नम्बर बढाएर उहाँ विदेश जानुभएको भन्ने कुरा आएको छ। अहिले हेर्ने हो भने यो सरकार, नयाँ सरकारले चाहिँ हामी रोजगारी दिन्छौँ, हामी विदेश पठाउँदैनौँ, अझ 100 दिनमा हामी 100 जना नेपालीहरूलाई फिर्काउँछौँ भन्दै गर्दा पनि एयरपोर्टमा त्यत्रो चाहिँ नि भिडभाड देख्दाखेरि चाहिँ तपाईँहरूले यसलाई कुन नजरले हेर्नुभएको छ? श्रम संस्कृति पार्टीले अब कसरी चाहिँ सरकारलाई खबरदारी गर्छ यो कुरालाई भन्ने मेरो प्रश्न हो। मेरो नाम रेशमी दुलाल हो है, टिपिराख्नु होला, मैले परिचय दिन भुलेछु, रेशमी दुलाल। धन्यवाद।
कहाँबाट बोल्नुभयो?
कहाँबाट?
मेरो घर इलाम, हाल कोरिया छु सर।
इलाम कहाँ हो रश्मिजी?
हजुर तपाईँ पाँचथरबाट हुनुहुन्छ, म पुवाखला बजारदेखि छु सर।
मेरो लारुम्बा पनि हो, माङ्सीबुङ।
हजुर थाहा छ मलाई, सेवा सेवा र सबैजनालाई।
नमस्कार। म उत्तर दिउँ तपाईँको यो पहिलो क्वेसनको है। कसो गर्ने, पहिले क्वेसनहरू लिने हो कि कसो हो हामीले?
होइन, पहिला सक्नु, पहिला क्वेसन सक्नुपर्छ, नत्र लामो हुन्छ।
ल हाम्रो यानजीबाट सुरु गरौँ न त है, पहिलो प्रश्न यान दाई हजुरबाट सुरु गरौँ।
नमस्कार किराँती सर, उहाँ अघि अर्को सरसँग त अघि परिचय भइहाल्यो। मेरो नाम यान श्रेष्ठ, म गुल्मी जिल्लाबाट हाल बेलायतमा छु। मेरो प्रश्न त अघि पनि राखिसकेको थिएँ मैले होइन, त्यो के अरे अलिकति पार्टी विस्तार चाहिँ किन स्लो छ भन्ने कुरा, पश्चिमतिर विशेष गरी मेरै जिल्लामा अलिकति पार्टी विस्तार भइरहेको छैन, त्यसमा मलाई अलिकति चिन्ता छ होइन। अब आफ्नो आफ्नो जिल्लाको मान्छेलाई जो माटोप्रति अब सद्भाव राख्छ उनीहरूलाई सबैलाई चिन्ता होला, त्यहीले गर्दाखेरि मलाई पनि अलिकति चिन्ता छ। त्यतातिर अब केन्द्रतर्फबाट ध्यान नदिएको हो कि अथवा त्यहाँ जिल्लावासीले नै कोसिस नगरेर हो कि अथवा हामीलाई केही सुझाव छ कि हामीले केही गर्नुपर्ने हो कि, त्यो बारेमा यसो अलिकति जानकारी गराउनु होला। म अहिले यति भने होइन, यहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मौका दिउँ है त।
ल अरू साथीहरूले पनि राख्नु होला। धेरै अहिले यहाँ माथिको चाहिँ सबै लिउँ ल, अरूको अहिले तलबाट वेट गर्दै गर्नु होला, अरू साथीको यहाँ राख्नु होला।
ल मैले प्रश्न गर्ने बित्तिकै झारिदिन्छु भनेको थिएँ। ल प्रश्न हाम्रो आकाशजीले राख्नुहोस् त, आकाश दाई।
नमस्कार, जय माटो जय देश, लासो फाफुल्ला। म चाहिँ भोजपुर जिल्ला श्रम संस्कृति पार्टीको सहसंयोजक, साथी म अहिले हाल काठमाडौँमा छु र दुवैजना हाम्रो पार्टीको महारथीज्यूहरूलाई, यानि कि हाम्रो पार्टीको एउटा पिलर सचिव हाम्रो वरिष्ठ श्रमदाता सूदन दाजुप्रति मेरो प्रश्न चाहिँ मुख्य कुरो चाहिँ मेरो अब छिमेकी अथवा जिल्लावासी सूदन दाजुलाई मेरो एउटा प्रश्न, भोजपुर जिल्लामा भोजपुर जिल्लाकै 9वटा पालिकाप्रति हाम्रो सङ्गठनको प्रभावकारी के कस्तो तरिकाले चाहिँ त्यो अगाडि बढाउने योजनामा हुनुहुन्छ, त्यति अलिकति सक्रिय ढङ्गले अगाडि नबढिरहेको जस्तो मैले भान गरेको छु। यसकै निमित्त म पर्सि भोलि जिल्लातिर प्रस्थान पनि गर्दैछु भन्ने जानकारी गराउन चाहन्छु। महावीर शर्मा सचिवज्यूलाई पनि दुवैजनालाई मेरो समग्र प्रश्न चाहिँ देशभरिको 77 जिल्लामा सङ्गठनको प्रभावकारी भूमिका भएको जस्तो मलाई अनुभूति भएको छैन। विशेष गरेर पश्चिमबाट यी गुनासोहरू आइरहेको हुँदा तपाईँहरूले के कसो तरिकाले चाहिँ पार्टीको साङ्गठनिक कार्यक्रमहरू अगाडि बढाउने तय गर्नु भएको छ भन्ने नै मेरो प्रश्न हो। हस्, धन्यवाद। जय माटो, जय देश।
ल हाम्रो वार सरको सुनौँ।
नमस्ते सबैलाई नमस्ते। हाम्रो पूर्व पर्यटन मन्त्री अनि श्रम संस्कृति पार्टीको सचिवज्यूलाई मेरो तर्फबाट चाहिँ म व्यक्तिगत रूपमा चाहिँ कास्की जिल्ला हो मेरो घर, कास्की जिल्ला। म अहिले युकेमा छु। म अलि यहाँ भएका साथीभाइभन्दा अलि फरक किसिमको मान्छे हुँ। मैले चाहिँ म अलि पार्टी हिजो पञ्चायती व्यवस्थामा चाहिँ म चाहिँ जेनजी भएर पञ्चायती व्यवस्था लड्नको लागि फालेको। अहिले जुन 30-35 वर्षको यो जुन एक्टिभिटिजहरू देखिएको छ, त्यसपछि म अलिकति पार्टी बिन नै त्यही पञ्चायती सिस्टमै चाहिँ राम्रो होला नेपालमा भन्ने जस्तो चाहिँ म चाहिँ त्यो विचारमा चाहिँ छु अहिले। तर त्यो भन्दै गर्दा हर्क सम्पाङजी र महावीर पुनलाई व्यक्तिगत रूपमा म अति रेस्पेक्ट गर्ने र महावीर पुनलाई त यहाँ युकेमा ल्याएर पनि फन्ड राइजिङ र उहाँको एक्टिभिटिजको चाहिँ कोअर्डिनेटर पनि हो म। म त्यति मेरो परिचय यति मात्र दिएँ। अर्को मैले चाहिँ हामीले के काम गरेका छौँ भने कोभिड हुँदा अप्ठ्यारो पर्दाखेरि चाहिँ नेपाल र नेपालीलाई जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ विभिन्न किसिमका पार्टीसँग जोडिएका मान्छे या समाजसँग जोडिएका मान्छेहरूले नेपालीलाई गजबसँग ठग्ने त्यस्तो किसिमको चाहिँ ठगहरूको एगेन्स्टमा हामीले चाहिँ नेपालमा पनि पोखरामा र काठमाडौँमा ठुलो अदालतमा मुद्दाहरू पनि चलिरहेका छन्। 21 मिलियन डलरभन्दा बढी गरिब नेपालीको सम्पत्ति चाहिँ लुटिएको छ। यो चाहिँ युके, अमेरिका, क्यानाडा, जापान बस्ने चाहिँ आफूको नामको अगाडि पिएचडी डक्टर भनेर नाम राख्ने 35 जनाहरूभन्दा बढी र गोर्खा मेजर, बेलायतको गोर्खा मेजरहरू को पनि नाम चाहिँ त्यसमा आएको छ। र अदालतले चाहिँ त्यो नामहरू चाहिँ सिआइबीले र अदालतले गोर्खापत्रमा चाहिँ हाजिर हुन आउनको लागि खबर पनि राखेको छ, सूचना पनि गरेको छ। यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ म पीडित पनि होइन तर म पीडक पनि होइन, तर यो पीडितहरू चाहिँ लगभग 3 जना मैले चिनेकोहरू चाहिँ आत्महत्या गरिसकेका छन् नेपालमा। उनीहरूको घर बार सबै डुबाइदिएको छन् कोभिड आएको बेलामा। यस्तो कामहरूमा चाहिँ हामी चाहिँ अलिकति काम गर्दै रहँदा यो अशोक राई जुन हाम्रो चाहिँ होस्ट हुनुहुन्छ, यता आसिमजी हुनुहुन्छ स्पेनमा, अनि यस्तो यस्तो व्यक्तिहरूले यो चाहिँ विदेशमा रहेको समस्याहरूमा चाहिँ कुरा उठाउने भएको हुनाले हामी उहाँहरूसँग चाहिँ ब्याकअपमा बसेर कुराहरू सुन्छौँ, सहयोग गर्छौँ। मेरो प्रश्न चाहिँ हाम्रो चाहिँ पूर्व पर्यटन मन्त्रीजीले जुन पशुपति नाथमा चाहिँ जुन काम गर्नुभयो त्यो प्रति चाहिँ एकदमै एकदमै हामी चाहिँ उहाँप्रति चाहिँ धेरै खुसी छौँ। म मुक्तिनाथ समितिको चाहिँ मुक्तिनाथ संरक्षण समितिको इन्टरनेसनल कोअर्डिनेटर पनि हो। अर्को कुरा चाहिँ मलाई एउटा चाहिँ किन चाहिँ सुदनजीलाई मैले फलो गर्छु र उहाँको एउटा कुराले मलाई एकदम मन छोएको छ। त्यो उहाँले नेसनल टिभीमा बोलेको कुरा त्यो एआईबाट बोलेको पक्कै होइन होला। नेपालको पार्टीको नेताहरू, हाम्रा पार्टीका नेताहरू बरु सामन्ती रहेछन्, बरु पूर्व राजाहरू राज संस्थाको मान्छेहरू बरु तिनीहरू पो बरु सुकुम्बासी रहेछन्, तिनीहरू पो कमजोरी रहेछन् भनेर यो कुरा चाहिँ हजुरले चाहिँ राखिदिनु भएको थियो। यसलाई अलिकति यो सत्यता के हो, यो पार्टीका लिडरहरू सामन्ती कसरी भए र यी नेताहरूलाई हामीले चाहिँ कसरी चाहिँ कानुनी रूपमा चाहिँ सामन्तीहरूलाई चाहिँ कारवाहीमा ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो हजुरको हाम्रो हामी पब्लिकको चाहिँ दायित्व के हो, हामी कसरी अगाडि बढ्न सकिन्छ, गलत काम गर्नेलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्यो उनीहरूलाई, चाहे जुनसुकै पार्टीका हुन्, चाहे हाम्रो अङ्कल हुन्, चाहे बुवा हुन्, दाजुभाइ हुन्। यो मेरो चाहिँ प्रश्न चाहिँ मन्त्री पूर्व पर्यटन मन्त्रीप्रति यो प्रश्न राख्न चाहेँ, हजुरले बताइदिनु होला।
ल यता हाम्रो अरू
हजुरको नाम के हो?
मेरो नाम घनश्याम भण्डारी हो। म चाहिँ कास्की जिल्ला, वर्तमान महावीर पुन्जीको म कोअर्डिनेटर पनि हो स्कटल्यान्डको, फन्ड राइजिङ कोअर्डिनेटर भनौँ। यहाँको चाहिँ 40-50 जना होइन।
ओके,
तर म तपाईँहरूप्रति, यो डोल्पाजी हुनुहुन्छ यहाँ, यो होस्टजी, उहाँहरूप्रति, उहाँहरूले चाहिँ समाजमा गरेको कामहरूप्रति हामी एकदम खुसी छौँ र हामी उहाँहरूबाट सहयोग लिएका छौँ र सहयोग पनि हामीले चाहिँ गर्न हामी तयार छौँ। यो स्पेसली माटो समर्थकहरू चाहिँ हाम्रो ग्रुपमा चाहिँ धेरै हुनुहुन्छ। हाम्रो एउटा न्युट्रल ग्रुप छ है, त्यो ग्रुपमा चाहिँ माटो समर्थकको मान्छे साथीभाइहरू धेरै हुनुहुन्छ, समाजको सेवा गर्ने होइन। यति नै मेरो कुरा।
हवस्
महु माटोजी, तपाईँको केही राख्नुहुन्छ?
हस्, सर्वप्रथम त हाम्रो पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री सूदन किराँतीज्यू र केन्द्रीय महासचिव ज्यूलाई जय माटो र जय देश र अभिवादन भन्न चाहन्छु। र म
सचिव है, सुन्नुभयो?
हजुर
सचिव सच्याउनु पर्यो, सचिव फेरि यहाँ अर्को भ्रष्टाचार हुन्छ, यता सबैले सुनिरहेछ।
ल सचिव, हजुर
उहाँ बर्बिनजी सचिव।
बर्बिनजी सचिव हुनुहुन्थलाई पनि अब जय माटो जय देश भन्न चाहे।
हजुर,
र मेरो नाम चाहिँ दिनेश गुरुङ हो र म चाहिँ अहिले बाँके जिल्ला, पश्चिम बाँके जिल्लाबाट चाहिँ अहिले म प्रतिनिधित्व गरिरहेको छु। र यो आउने स्थानीय चुनावको निम्ति पनि यो मेयरको लागि चाहिँ तयारी पनि अवस्थामा छु, म तयारी गर्दै पनि छु। र विशेष मेरो प्रश्नहरू भन्दा पनि गुनासाहरू धेरै छन् र ती गुनासोमध्ये मैले सर्टकटमा म भन्न चाहन्छु। विशेष गरेर अब हाम्रो मेरो परिचय सर्टकटमा दिने क्रममा चाहिँ मैले के भन्न चाहन्छु, म चाहिँ अब एउटा जनमुक्ति सेनाबाट चाहिँ म बिलोङ गरेको थिएँ त्यतिखेर माओवादीबाट, र हुँदाहुँदै माओवादीबाट हुँदाहुँदै म चाहिँ अब बाबुराम भट्टराईको चाहिँ अब उसबाट चाहिँ नेतृत्वबाट चाहिँ नयाँ शक्तिमा चाहिँ आबद्ध भएर अगाडि बढेको व्यक्ति भएको हुनाले अब हामीले अब यो देशलाई चाहिँ एउटा वैकल्पिक नेता अथवा वैकल्पिक एउटा चाहिँ शक्तिको चाहिँ आवश्यक छ भनेर नै त्यतिखेरबाट हामीले चाहिँ महसुस गरेर चाहिँ अगाडि बढेको भएको हुनाले आजको दिनसम्म 10 वर्ष लगभग हाम्रो भएको छ। र यो 10 वर्षको अन्तरालमा चाहिँ विभिन्न पार्टीहरूसँग आबद्ध हुँदै जाँदाखेरि जाँदा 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 अब जसपा, लसपा, नेसपा हुँदै अब प्रगतिशील लोकतान्त्रिक पार्टीसम्म आइपुग्यौँ हामी, जुन कुरा चाहिँ अब हाम्रो सूदन किराँतीज्यूलाई पनि थाहा छ होइन। र हामी विशेष गरेर म चाहिँ सूदन किराँतीज्यूको चाहिँ एकदमै फ्यान थिएँ पहिले। अब हाम्रो पर्यटन मन्त्री हुने बेलामा उहाँले जुन कामहरू गर्नुभयो र त्यो कामप्रति मैले दुई चारवटा भिडियो पनि बनाएको थिएँ, जुन विषयमा चाहिँ क्रिस्चियनहरूको समुदायको विषयमा बोल्दाखेरि धेरै आलोचना पनि खेप्नु भएको थियो र त्यसमा चाहिँ मैले अब प्रश्न पनि मैले धेरैलाई चाहिँ उत्तर पनि दिएको थिएँ। र आजको दिनसम्म आइपुग्दाखेरि अब मैले अब यो हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ मा चाहिँ आबद्ध हुने क्रममा अन्तिम चुनावमा चाहिँ अब चुनाव गरे लगत्तै त्यो रिजल्ट नसुन्दै म चाहिँ अब हाम्रो संसदीय पार्टीमा आबद्ध भएँ।
यसो गरौँ न है, प्रश्नमा जाउँ, प्रश्न एकैचोटि प्रश्नमा जाउँ।
हजुर, हुन्छ हुन्छ। र विशेष गरेर चाहिँ मेरो प्रश्न चाहिँ के छ भने अब हाम्रो विद्यार्थी सङ्गठनको विषयमा हामीले चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने कुरा हामीले गर्न सक्छौँ, जो जबकि रासोपाले चाहिँ अब चाहिँ विद्यार्थी सङ्गठन चाहिँ खारिज गर्ने भन्ने कुराहरू गरिरहेको छ, जबकि एउटा रगतबाट विद्यार्थीको आन्दोलनबाट चाहिँ एउटा स्थापित एउटा विद्यार्थी सङ्गठन हो।
तपाईँले माटो म
यो विद्यार्थी सङ्गठनलाई हामीले पनि नराख्ने भन्ने अवस्थामा छौँ कि अथवा यसलाई चाहिँ हामीले चाहिँ सुधारेर चाहिँ लानुपर्छ भन्ने अवस्थामा चाहिँ हामीले कसरी चाहिँ हाम्रो संसदीय पार्टीले चाहिँ यसलाई चाहिँ अब एड्रेस गर्छ, एउटा कुरा त्यो भयो। अर्को कुरो अब भविष्यमा अब आउने कुनै पनि उथल पुथलको समयमा चाहिँ भोलिको दिनमा हामीले चाहिँ अब आइपरेको खण्डमा अब हामीले हर्क साम्पाङज्यूको भनाइलाई मध्यनजर गर्दै गर्दा हामीले ढुङ्गा बोक्न चाहिँ सिकाएको, ढुङ्गा हान्न चाहिँ हामीले सिकाएको होइन, हामी ढुङ्गा हान्दैन बोक्न चाहिँ सिकाउँदैछौँ भन्दै जाने क्रममा विपक्षीहरूले प्रश्न गर्ने कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँहरू भोलिको दिनमा आइपर्दाखेरि आन्दोलनमा जाँदा ढुङ्गा चाहिँ हान्ने कि नहान्ने, हान्नुहुन्छ कि हुँदैन त्यो समयमा चाहिँ भन्ने कुराहरूको चाहिँ प्रश्न छ होइन। भोलिको दिनमा हामी आइपरेको खण्डमा रगत बगाउने कुराहरू आउन सक्छ होइन, पसिना बगाउने कुराहरूको अहिले हामी कुरा गरिरहेको छौँ, त्यो कुराको विषयमा पनि अलिकति स्पष्ट पारिदिनु होला। अनि अर्को कुरो, हाम्रो पूर्व मन्त्री सूदन किराँतीज्यू अब पश्चिममा सायद धेरै भयो होला आउनुभएको छैन, होइन, आउनुभएको छैन। त्यस कारण चाहिँ म हाम्रो पश्चिम क्षेत्रको निम्ति, बाँके जिल्लाको निम्ति चाहिँ सङ्गठनको लागि पनि र विगतमा भएका जो पार्टीमा आबद्ध भएका जति पनि साथीहरू छ, कार्यकर्ताहरू छ, उहाँहरूलाई पनि आबद्ध बनाउनको निम्ति पनि एउटा सहजताको निम्ति र एउटा चाहिँ पार्टी बलियो बनाउनको निम्ति पनि पश्चिममा चाहिँ आइदिनुहोस् होला भन्ने एउटा आह्वानका साथ र यसको लागि के कति चाहिँ अब चाहिँ एउटा योजना बनिरहेको छ, के कति चाहिँ र भनौँ न एउटा चाहिँ रणनीति भइरहेको छ केन्द्रमा, त्यो विषयमा पनि अब अलिकति चाहिँ जोरदार चाहिँ सोचिदिनु होला भन्ने म आग्रह गर्दछु। र अन्तिममा एउटा के छ भने हामीले अहिले यतिखेर बाँके जिल्लाबाट चाहिँ अब कृषिको चाहिँ अब अवधारणा हामीले ल्याएका छौँ, उत्पादनमा जोडिने भन्ने कुरा आएको छ र उत्पादनमा जोडेर चाहिँ अगाडि बढ्दैछौँ। र यो उत्पादनमा जोडिनको लागि पनि कसरी हामीले जान सक्छौँ र कसरी चाहिँ हामीले यसलाई चाहिँ उत्पादनमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ फैलाएर एउटा पार्टीगत हिसाबमा हुन्छ कि अथवा वडाको हिसाबमा अथवा पालिकाको हिसाबमा हामीले कसरी चाहिँ यसलाई चाहिँ लैजान सक्छौँ, त्यो एउटा अवधारणा के छ हाम्रो, कसरी चाहिँ हामी जान सक्छौँ, त्यो विषयमा चाहिँ पनि प्रश्न गरिदिनु होला। र हामी चाहिँ बाँके जिल्लाबाट चाहिँ हामीले चाहिँ सुरुवात गरिसकेका छौँ है, उत्पादनमा जोडिएर जानको लागि चाहिँ जुन कुरा चाहिँ हामीले 10 कट्ठाबाट सुरु गरेका छौँ, यो विषय चाहिँ हजुरलाई जानकारी गराइदिएँ है त। ल, यति नै छ अहिलेलाई मैले।
अशोक भाइ मोडहरू कहाँ छ? तल कमेन्ट पनि फिल्टर गरेर होइन नि, एक एक मिनट दिनु न।
कमेन्टहरू फिल्टर गर्नु। अनि अर्को कुरा क्वेसन राख्दाखेरि तपाईँहरूको क्वेसन मात्रै राख्दाखेरि सजिलो हुन्छ होला होइन, अब परिचय दिएर क्वेसनतिरै जानु होला भन्छु सम्पूर्ण हाम्रो साथीहरूलाई, माटो प्रेमी लगायत सम्पूर्ण साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष
3 मिनटभित्रमा आफ्नो प्रश्न सटिक, छोटो, मिठो होस् न है। धन्यवाद।
ल र हाम्रो अर्को सर हुनुहुन्छ होइन,
हाम्रो एसडिजी रवि ओमजी हुनुहुन्छ, नमस्कार हजुर रवि ओमजी।
ल नमस्कार है, नमस्कार प्रमुख अतिथिज्यू सूदन किराँती सर, तपाईँलाई म मेरो आफ्नो परिचय दिन चाहेँ। म पनि पूर्व कमरेड नै हो, हजुर पनि पूर्व कमरेड देख्दा खुसी लाग्यो। म अहिले स्विजरल्यान्डमा छु, कामको ब्रेकमा भएको हुनाले म छोटो कुरा गरिहालेँ। अनि मेरो एउटै मात्रै प्रश्न के हो भने विदेश विभाग छ, विदेश
एकछिन हुन्छ सर, हुन्छ, सरी सर,
हजुर विदेश विभाग बनिसकेको छ, तर हाम्रो नेतृत्वज्यूहरू हाम्रो विदेशमा रहेका माटो प्रेमीहरूको लागि चाहिँ कस्तो खालका कार्यक्रमहरू लिएर आउनु हुँदै हुन्छ तपाईँहरूले? कमसेकम अब करिब करिब विभिन्न देशहरूमा, विभिन्न प्रदेशहरूमा यसो घुम्ने, आफ्ना माटो प्रेमी साथीहरूलाई भेट्ने र उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने क्रियाकलाप पनि अब तपाईँहरूले गर्दाखेरि राम्रो हुन्थ्यो, किनभने हाम्रो विदेशमा धेरै माटो प्रेमी मित्रहरू हुनुहुन्छ। म चाहिँ अहिले युरोपमा छु। मैले चाहिँ विदेश विभागबाट युरोपको संयोजन गर्ने जिम्मा पाएको हुनाले म धेरै देशका साथीहरूसँग सम्पर्कमा छु र उहाँहरूले, युरोपका साथीहरूले के भन्नुहुन्छ भने, सक्नुहुन्छ भने उहाँहरू कसैलाई भए पनि कमसेकम युरोप घुमाइदिनुहोस् होला, एकफेरि हामी भेट्न चाहन्छौँ, हामी उहाँको हातबाट चाहिँ हामी सदस्यता कार्ड लिन चाहन्छौँ भन्नुभएको छ। त्यसमा हजुरहरूको के छ, के कस्तो योजनाहरू छ, त्यस विषयमा प्रश्न पारिदिनु होला। यति नै हो मेरो प्रश्न, अरू चिनजान पछि गर्दै गरौँला। नमस्कार, मलाई तल झारिदिनु होला। धन्यवाद।
हुन्छ सर, धन्यवाद।
हाम्रो एसडी साम्पाङजी, तपाईँ बोल्नुहोस् त।
हुन्छ, सम्पूर्णमा सेवा नमस्कार अनि विशिष्ट अतिथिज्यूहरूमा पनि। र मैले धेरै भूमिका बानिन समयलाई मध्यनजर गर्दै र मेरो छोटो परिचय राख्न चाहेँ। म आश्री साम्पाङ, घर पूर्व खोटाङ र हाल चाहिँ म पोल्यान्डबाट छु। र म सिधै प्रश्नतिर हाँकिएँ। मेरो चाहिँ धेरै प्रश्न त यहाँ अरू सबैले सोधिहाल्नुहुन्छ, तर मलाई पर्सनली लागेको प्रश्न के हो भने लामो समयदेखि हाम्रो पुरानो उद्योग धन्दाहरू बन्द छन्, अब खुल्ने सम्भावनाहरू पनि खास आश लाग्दो वर्तमान सरकारप्रति त्यति आशा देखिएन। त्यसले गर्दा अब श्रम संस्कृति पार्टी एउटा वैकल्पिक धारमा उदाउँदै गरेको पार्टी भएको हुनाले हामीलाई फेरि अर्को आशा जागेर आएको छ। यसले गर्दाखेरिमा अब सुझाव सहितको प्रश्न के हो भने हामीले अन्तर्राष्ट्रिय मुलुकहरूसँग कम्पिटिसन गर्नको लागि चाहिँ हाम्रै प्राकृतिक स्रोत र साधनलाई सम्पत्तिमा रूपान्तरण गरेर विश्व बजारीकरणमा लगिसकेपछि मात्रै बल्ल हाम्रो आर्थिक क्रान्ति हुन्छ। मूलत आर्थिक क्रान्ति गर्नु सबैभन्दा मूल कुरा हो। त्यसले गर्दाखेरिमा नेपालमा उद्योग धन्दाहरू खोल्नको लागि आजसम्म किन सम्भव भएन? कि यो वैदेशिक हस्तक्षेपकै कारणले हो कि, वा आजसम्म यदि वैदेशिक हस्तक्षेपकै कारणले उद्योग धन्दाहरू नखोलिएको हो भने अब यसको लागि श्रम संस्कृति पार्टीले कस्तो कूटनीतिक चाल चल्छ भन्ने मेरो छोटो प्रश्न र मैले यतिमै टुङ्गाएँ, समयले मध्यनजर गर्दै। हस्, नमस्कार।
धन्यवाद। डोल्पा दाई।
प्रश्न छैन। अघि हाम्रो सुदन दाईसँग त अर्को पृथ्वी म्यामको प्रब्लम भेटेको, म त्यतिकै यहाँ यसो बस्न सुन्नु मात्र आएको।
धन्यवाद। विजय दाई, हजुरलाई स्वागत छ। हजुरको केही प्रश्न छ, क्यामेरामा आइदिनुहोस् न है।
सबैजना क्यामेरामा हुनु, तल हुने साथीहरू। विजय सर।
विजय दाई।
हाम्रो के अरे रश्मि, हाम्रो अनिल सर तल हुनुहुन्छ, त्यहाँ रिक्वेस्ट पठाउनु भएको छ उहाँले, तान न।
विजय दाईले सायद नेट स्लो भएर सुन्नु भएन होला। ठिक छ।
नमस्ते सबैजनालाई।
नमस्ते हजुर दाजु, तपाईँको नेट स्लो स्लो रहेछ, हजुर भन्नुहोस् त। हजुर दाजु भन्नु न, माइक अन गरेर, माइक अफ छ तपाईँको।
विजय सर, तपाईँको माइक अलिकति अफ छ जस्तो लाग्यो मलाई, कि नेट स्लो छ? के अरे अनिल सर तल रिक्वेस्टमा हुनुहुन्छ रश्मि, त्यहाँ हेर त एकचोटि, कि छैन उहाँ?
रिक्वेस्ट आएको छैन हौ।
पूर्व माननीय सुदन
विजय सर, तपाईँको नेट साह्रै स्लो छ, नेट भएको ठाउँमा आएर कुरा गरिदिनुहोस् न है।
किराँतीज्यूको कुराहरू सुन्न नै आएको।
विजय दाई, हजुरको नेट एकदमै स्लो छ, हजुर नेट भएको ठाउँमा जानुहोस् न है। हाम्रो डङ्गोलजी, तपाईँ क्यामेरा खोल्नुहोस् त, क्यामेरामा आएर हजुरको के प्रश्न छ हाम्रो चाहिँ नि सुदन किराँतीजीलाई छ कि हाम्रो प्रवीण शर्मा गायक, हाम्रो चाहिँ नि लिम्बू समुदायलाई चाहिँ एक समयमा चर्चामा लैजानु भएको महान गायकसँग केही प्रश्न छ कि साङ्गीतिक क्षेत्रमा तिरको छ कि राजनीतिक क्षेत्रको छ है, तपाईँले प्रश्न त्यसरी राख्न सक्नुहुन्छ। हजुरहरू माथि आएर क्यामेरा खोलिदिनुहोस् न, एकदमै सभ्य नागरिक भएर है, बारम्बार यो कुरा भनिरहँदाखेरि एउटै कुराले चाहिँ नि समय धेरै बर्बादी जान्छ, त्यही भएर।
हजुर सबैलाई नमस्ते। अब उपस्थित सबैलाई
उहाँ क्यामेरा खोल्नुहोस् न सर तपाईँको।
हजुर
हजुर उपस्थित सबैलाई चाहिँ नमस्ते है। अब
नमस्ते नमस्ते।
मेरो क्यामेरा खुल्लै छ, क्यामेरा
हजुर हजुर भन्नुहोस्।
नमस्ते डङ्गोल सर, सुनिरहेछ।
अन भयो कि? हजुर हजुर, मेरो चाहिँ सिधै प्रश्नमा जान्छु म। हजुर, यो एकदम समाज चाहिँ अजारक, यो के भन्छ, अजारक भन्छ कि के भन्छ, एकदमै चाहिँ द्वन्द्वतर्फ जाँदैछ। यसमा चाहिँ अब हाम्रो पार्टीको चाहिँ के छ, कसो छ विचारहरू एकचोटि बुझाइदिनु भए राम्रो भन्न चाहन्छु। यति भएर चाहिँ म अन्त्य गर्न चाहन्छु।
हस्,
ल अब हामी प्रश्नको अन्तिमतिर आउँ होला है। एकजना मात्रै हुनुहुन्छ, अब धेरै समय पनि लिनु हुँदैन, प्रश्नको उत्तर उहाँहरूले दिँदा फेरि लामो समय पनि जान्छ। राष्ट्रको समथिङ केही जोडिनु भएको छ, खड्का सुनिल जोडिनु भएको छ, उहाँहरू दुईजनाको प्रश्न लिउँ, त्यसपछि उत्तरतर्फ लम्क्यौँ है हामी।
हुन्छ हुन्छ।
राष्ट्रको बामा हजुरको प्रश्न राख्नुहुन्छ, क्यामेरामा आइदिनुहोस् न है हजुर दुवैजना। हजुरको माइक अफ छ सर, माइक अफ छ।
अब यो होस्ट लगायत सबैजनालाई म नमस्कार भन्न चाहन्छु। आजको विषयवस्तु के छ?
विषयवस्तु हजुरलाई केही जिज्ञासा छ हाम्रो चाहिँ नि महान श्रमदाताज्यूहरूलाई भन्ने प्रश्न सोध्नुहोस् भन्ने हो क्या सर विषय।
ए अब यस्तो, अब श्रम संस्कृति पार्टी भनेको चाहिँ अब आउँदो नेपाल।
होइन, तपाईँको विषयवस्तुतिर जाउँ होला कि सर? तपाईँलाई यो जनताको प्रश्न, जनतासँग अनलाइन भनेको चाहिँ तपाईँको प्रश्नहरू छ भने चाहिँ प्रश्नतिर जाउँ न सर है। हुन्छ हुन्छ।
हजुर, अब यस्तो हो, सरकारले चाहिँ अब नेपाली जनताको फेभरमा चाहिँ काम गर्न सकिरहेको छैन होइन। अब सिधा चाहिँ अब विदेशी मिसन सफल पार्नको लागि चाहिँ अब त्यो बाटोमा जनतालाई चाहिँ ट्याक्स बढाउने होइन, जनतालाई चाहिँ अब कसरी हुन्छ चाहिँ अब ट्याक्स मार्फत होइन। यो सरकार भनेको अब टिओबी ग्याङको होइन समूहबाट आएको छ, सिआइएले चाहिँ फन्डिङ गरेको सरकार हो। अनि त्यस कारणले गर्दा चाहिँ सरकारले चाहिँ पूर्ण रूपमा सिआइएको किताबमा काम गरिरहेको छ होइन। तपाईँले नेपाली जनताहरूको फेभरमा काम गरिरहेको छैन। त्यस कारणले गर्दा यो टिओबीको सरकार अथवा रसियाको भाडाको सरकारलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ अब सदनबाट र सडकबाट होइन।
ल ठिक छ, उहाँको नेट गयो जस्तो छ है।
सुनिलजी, खड्का सुनिल, हजुरको केही प्रश्न छ?
ल अब चाँडो चाँडो अब यति उहाँ यहाँ हुने साथीहरूको मात्रै प्रश्न ल्याउँ अनि स्टप गरौँ, अनि त्यस पछाडि त्यसको उतिर जाउँ।
अब चाँडो चाँडो प्रश्नहरू सकाउनेतिर लागौँ। हजुर।
अब यहाँ यतिलाई एन्ड गरौँ है। ल तपाईँहरूको राख्नुहोस् यहाँ हुने बोर्डको।
विशेष गरी हाम्रो सूदन किराती सर लगायत सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। मेरो चाहिँ श्रम संस्कृति पार्टीलाई त्यति धेरै प्रश्न त छैन, कति कुराहरू म आफै पनि बुझ्छु अनि यस्तो गर्छ होला भन्ने म सोध्छु पनि, तर मेरो प्रश्न।